प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसरे मोरङ।
तितो पिरो। देश विदेश सहर सानो कुरा ठुला झगडा सानादेखि माफिया पिरे हाम्रा चालै अचम्मका।
तितो कुरा मिठो हाँसो जीवन यही रमाइला किस्सा। विदेशी भूमिमा आफ्ना हिक्कम जमाउँदै।
तितो पिरो तितो पिरो आए बुदे हिरे।
हाँस्दै हँसाउँदै बाँच्ने हाम्रो सिरो।
लड्दै उठ्ने बोल्दै झर्को तर मनले चाहने तितो पिरा। पुग्दैन पैसा तर साथी बनाएसी पुग्छ जे जे गर्न नि।
दिनभर हल्ला रातभर कथा तितो त हुन्छ तर यही मिठो जीवन हाम्रो सिरियल जस्तो। माया रीति लाउँदै हाँस्दै रमाउँदै।
तितो पिरो
हास्यको घेरो।
तितो पिरो
माया पिर्तीकै घेरो।
आयो विभिन्न देशमा घुम्दै घुमाउँदै र हाँस्दै हँसाउँदै नयाँ नयाँ ठाउँमा आउँदै माया लाउँदै तितो पिरो तितो पिरो हाम्रो बुधे हिरो।
यो कुलाङ्गार्नीले नि सानैमा आफ्नो आमालाई पनि खाई। उसको बाउ पनि बेपत्ता भयो।
काका, म सानै हुँदाखेरि मेरी आमा बित्नु भएको रे। मैले त उहाँको अनुहार पनि देख्न पाइनँ। आमाको माया कस्तो हुन्छ मलाई केही पनि थाहा छैन। मेरी आमा भइदिएको भए म सायद यस्तो अवस्थामा हुन्न थियो होला काका, म यस्तो अवस्थामा हुन्न थिएँ होला।
अनि बा मात्रै घरमा?
मधुमुले काका, तपाईँ आफै नै भन्नु त, यो संसारमा सबैभन्दा मिल्ने साथी भनेको बाउ छोरा। यिनीहरू बिच कहिले पनि रिस राग केही पनि हुँदैन। एउटा बाउले आफ्नो सन्तानलाई हुर्काउन सारा जिन्दगी पानी पनि हुर्काइरहेको हुन्छ काका। र त्यो छोराले बाउको हरेक सपनाहरू पुरा गरिदिन्छ। र तपाईँ आफै भन्नुहोस् त ल, बाउ छोराभन्दा ठुलो मिल्ने साथी को नै हुन सक्छ र? तर ती मर्न नसकेका मेरा बाउ छन् नि, मलाई कहिले देख्नै सक्दैनन्। बेला बेला लाग्छ म त अर्कैको छोरा हुँ। के हो के हो काका?
हेर भुदे,
बाबुआमा भनेका त भगवान हुन्। यसरी जहिले तहिले लखर लखर हिँडेर के गर्छस्? घरमा बुवा कति तडपिराख्नु भएको होला। आमाले पो देखाउटी माया गर्छिन् त, बाउले त देखाउटी माया गर्नुहुन्न।
काका, अब म घर जान्छु। म मेरो बालाई कहिले पनि छोड्दिनँ काका, कहिले पनि छोड्दिनँ। जति नै गाली गरे पनि, जति नै जे गरे पनि बाको साथ म कहिले छोड्दिनँ काका, कहिले छोड्ने छैन। बाका हरेक सपनाहरू म पुरा गरिदिन्छु काका, म हरेक सपना पुरा गरिदिन्छु।
बुधे, आज तिमी यतै बस, अब भोलि बिहानै जानु। अब अहिले त घाम पनि चर्किसक्यो, अब घरतिर जाउँ।
खाजा ल्याउँछु भन्दै हुनुहुन्थ्यो, त्यो ल्याउनु पनि भएन। जाउँ न त। ल, मकै भाँच्न बाँकी नै छ होला काका।
मधुमल्ल काका, रिया त उहाँ लडेर बेस भएर सीता पुर्याउन गएकी थिए।
हजुर,
मकै भाँच्न आउँदा आउँदै केही भएर।
के भयो पनि?
खोइ त्यो त मलाई पनि थाहा छैन।
ल जाउँ न त त्यसो भए। खोइ तपाईँको डोको
मेरो डोको त उता छ।
लिएर आउनु त जानु म। ल म यो बोकिदिन्छु नि त।
बुधे, बोक बोक।
हुन्छ
ल तपाईँको लिएर आउनु तपाईँको डोको।
हुन्छ।
ल जानु। मकै पनि थोरै भएछ है।
तितो पिरो।
प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसारे मोरङ। बिजनेस गर्ने सिलसिलामा धेरै लगानी फसिसक्यो र सोचे जस्तो बिजनेस नभएर पारिवारिक सम्बन्ध पनि बिग्रिरहेको छ। अब के गर्ने टेन्सन भइरहेको छ। अब अशोक फिल्म्स प्रालीलाई सम्झनुहोस्। व्यापार व्यवसायलाई बढाउने, वृद्धि गर्ने, हरेक मानिस मानिसमा पुर्याउनुका साथै हजुरहरूको व्यवसायको भिडियो सुटिङ गरेर विज्ञापन बनाउनु परेमा अशोक फिल्म्स प्रालीलाई सम्झनुहोस्। ठेगाना काठमाडौँ गौशाला, कन्ट्याक्ट नम्बर 9862786850 सम्पर्क गर्न सक्नुहुनेछ।
खुसी पाउँदा
साथसाथै यहाँ फिल्म, टेलिसिरियल, म्युजिक भिडियो पनि गरिन्छ। इच्छुक महानुभावहरूले तुरन्त सम्पर्क राख्नुहोला। प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसारे मोरङ। बिजनेस गर्ने सिलसिलामा धेरै लगानी फसिसक्यो र सोचे जस्तो बिजनेस नभएर पारिवारिक सम्बन्ध पनि बिग्रिरहेको छ। अब के गर्ने टेन्सन भइरहेको छ। अब अशोक फिल्म्स प्रालीलाई सम्झनुहोस्। व्यापार व्यवसायलाई बढाउने, वृद्धि गर्ने, हरेक मानिस मानिसमा पुर्याउनुका साथै हजुरहरूको व्यवसायको भिडियो सुटिङ गरेर विज्ञापन बनाउनु परेमा अशोक फिल्म्स प्रालीलाई सम्झनुहोस्। ठेगाना काठमाडौँ गौशाला, कन्ट्याक्ट नम्बर 9862786850 सम्पर्क गर्न सक्नुहुनेछ।
खुसी पाउँदा
साथसाथै यहाँ फिल्म, टेलिसिरियल, म्युजिक भिडियो पनि गरिन्छ। इच्छुक महानुभावहरूले तुरन्त सम्पर्क राख्नुहोला। प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसारे मोरङ।
तितो पिरो।
ए बिस्तारै जाउँ न, गली हो।
त्यही त यो घामले उतै हो उसको घर, गइसक्यो त अघि।
त्यसको घर चाहिँ यता त्यतै हो। अनि त्यो अनि खेदा लागेको मान्छे खाजा खाएर मात्रै जाने हो नि त, होइन काका?
खै एकछिनमा आउँछु होला माम खान।
हो नि,
तर किन गयो त अनि?
के भएर गइ?
जेसुकै भएर जा।
खै त छोरीहरू? रिया त आउँदा आउँदै बेस भएर ढले, मको लिएर आउँदा आउँदै पुराना गएको सीता घर।
यसलाई कहाँ राख्नु काका?
हो, यहीँ राख्नु। ए पर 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 लगेर थुप्रामा थुपार्ने लगेर।
कता?
होइन छोरी अलिक कमजोरी कमजोरी थिए,
त्यो त अस्ति धान रोप्दा रोप्दा रोप्दै हिलोमा पनि बेस भएर लडेको थियो बिचरा, त्यसलाई खै के भएको,
कमजोरी
बिचरा तपाईँ पनि खै खै खै
जहिले त्यस्तै हुन्छ।
थिए।
खै त्यो बिचरा म बोकिदिन्छु।
लु लु लु, म गरेर भुतुका भइसक्यो मर्ने बेलामा। घाम चर्क्या खा त्यस्तै मर्ने बेला भयो।
ओ गलेर आइयो।
काकी खोइ चिसो पानी ल्याउनु ल्याउनु एक जग।
मैले त भाँचिनँ भाँच्न त गफ मात्रै छ अरे, तै पनि गली हो।
पानी खाने? पानी खाने।
खै गर्न त गरिस् नि केटा, अलिअलि पानी त खानै पर्छ।
काकालाई दिनु न सरुवा। काका लु छिटो छिटो खानु पानी।
आमामामा,
कस्तो चर्को लाग्यो, घाम लागेको।
धरो तिर्खा लागेको रहेछ काकालाई त, धरो पानी खानु भयो त।
कुरा खान पाएको के गर्नु अब भन्नु पनि गाह्रो।
होइन,
काकी खाना पाएको त नि?
पाक्दैछ नानी।
के सब्जी बनाउनु भयो त आज?
सब्जी हेर्नै पर्छ अब, खाना पाक्दैछ भर्खर।
भर्खर कति ढिली काकी बे गर्नुभएछ हौ काकाले त म यतिखेरसम्म भात पनि पकाएको छैन।
अनि उज्यालो छ नि त, रात परेको छैन, टाइम छ नि त।
पाक्दैछ भन्छन् त हौ यतिखेर। कति भोक लागिसक्यो यहाँ।
ए मजुमले काका, भर्खर खाजा खाने बेला भयो क्या, दिउँसो हुँदैछ।
ओ होइन, भोक लाग्यो नि त, अब काम गरेपछि छिट्टै भोक लाग्छ।
लु सबैजना मिलेर बनाउनु त जाउँ ल,
ढिलो गर्नु हुँदो रहेछ काकीले। खै म नि सघाउन जान्छु है काकीलाई।
सबैजना मिलेर बनाउनु।
लु छिटो छिटो गरेर पकाएर खाऊँ।
जो जो उठ उठ केटाकेटी हो जो।
काकी हिँड्नु लु, साह्रै ढिली काकी।
होइन, कति साह्रो ढिलो गरेको सब्जी काट्न, भित्र तेल डढिसक्यो खै।
सकियो त काकी, यहाँ पर्खिँदै। ल यो चाहिँ अब बिग्रेको हो कि, यसलाई चाहिँ यहाँ बिग्रेको यहाँ रोप्नुपर्छ, भोलिपर्सि ठुला ठुला फल्छन्। ल ल कता कता त्यसले डोको
काका, ए काका।
ए नानी पो आइछिन्, दुध लिन आएकिन् हो नि। गीता, ए गीता,
पाको पाको चिया पाकिसक्यो।
कहाँ चियाको कुरो गरेको, यहाँ नानी दुध लिन आएकी छन्।
नानी दुध लिन पाएको, ल्याउ काकी।
अँ काकी
ल एकछिन बस्दै गर।
हुन्छ काका।
उज्यालो भइसकेको छ, अब म पनि जान्छु मजाले काका, बरु मेरो ज्याकेट चाहिँ ल्याइदिनु न।
कहाँ राखेको छ यो केटाले पनि के के भन्छ भन्छ हौ। खै कतापट्टि पो राखेको थियो, हेर्नु पर्यो।
उज्यालो भइसक्यो, उज्यालो। अब म फेरि टाढा पुग्नु पर्ने, ढिलो हुन्छ क्या। ज्याकेट खोइ हराएको कि क्या हो, झन् हिजो हराउला माटो साटो लाग्ला भनेर पठाएको। ल न छिटो गरौँ, ढिलो हुन्छ मेरो गाडी।
ए केटाको ज्याकेट त होला भेटे भो। लो
यो मेरो ज्याकेट त्यस्तो थियो।
यही त हो त हौ।
हेर हेर बुढा,
यही लाए जस्तो लाग्छ त मलाई पनि हिजो आउँदा त।
मैले यो घरमा घाँस पनि काटेँ, लुगा पनि, लुगा धोइनँ, मकै भाँच्न सघाएँ, सबै सघाएँ, तर ज्याकेट यो थियो, यो थिएन नि त, त्यस्तो गर्छु म।
बदमास पो केटो छ कि क्या हो यो?
ल ल पर्दैन पर्दैन
ज्याकेट त त्यही हो।
मैले पनि त्यही लगाएको देखाएको थिएँ है साँच्चै तपाईँले त।
पर्दैन, ज्याकेट पनि पर्दैन। होइन त्यस्तो ज्याकेट लाउँछु म
फटा छ कि क्या हो केटो जस्तो छ है।
हो है काका, तपाईँले किन राख्नुभयो यस्तो मान्छेलाई?
काका। तर मलाई एउटा कुराको साह्रै दुःख लाग्यो, तपाईँले मलाई बस्न पनि दिनुभयो, ठिकै छ, ज्याकेटसँग के भयो र, ज्याकेट त अब नयाँ किनौँला न होइन। तपाईँसँग चिनजान भयो, एकदम खुसी लाग्यो। तर काका तपाईँलाई एउटा बिन्ती छ, तपाईँले आफ्नै छोरीलाई त्यस्तो नगर्नुहोस्। छोरी भनेको त छ नि घरकी लक्ष्मी हुन्, माया गर्नुहोस्। त्यही छोरी आमा धरती माता हो काका, छोरीलाई त पूजा गर्नुपर्छ, प्लिज त्यस्तो नगर्नुहोस्, मेरो बिन्ती छ काका। अहिले म जान्छु है, फेरि फेरि भेट्दै गरौँला न है।
हुन्छ नि, अब जाने भयो, एक दुई दिन बस्यौ, अब जाऊ, राम्रोसँग जाऊ है।
तर काका म अर्कोचोटि आउँदा मेरो ज्याकेट चाहिन्छ नि फेरि, बुझ्नुभयो नि?
त्यहाँभित्र कतै होला हेरौँला नि, के चिन्ता मान्छौ।
ल ल ल खोइ त काकी,
काकी उहाँ दुध पुर्याउनलाई।
मिठो खाना खुवाउनु भयो, बस्न पनि राम्रो दिनुभयो, सुत्न पनि अब राम्रै दिनुभयो, एकदम धन्यवाद भन्छु म होइन। ल ल काका, हजुरलाई पनि है मिठो मकै भाँचियो, एकदम रमाइलो भयो हजुरको गाउँमा है। ल म अहिले लाग्छु ल।
हुन्छ।
ल बाई बाई।
ल राम्रोसँग जानु होला, कहिलेकाहीँ आउँदै गर्नु।
हुन्छ हुन्छ।
ल ल राम्रोसँग जाऊ है। बाई बाई, फेरि पनि आउँदै गर्नु है।
राम्रोसँग जानु होला,
पुगेर चाहिँ फोन गरेछ है बुधे।
हुन्छ हुन्छ, म गएर फोन गर्छु।
कहिलेकाहीँ आउँदै गर्नु होला, राम्रोसँग जानु होला।
हस् हस्।
ल ल बुवालाई राम्रो गरेछ है।
ए हुन्छ काका हुन्छ। अनि छ नि काका, त्यो तपाईँको मिठो मही चाहिँ कहिले बिर्सिन्न नि।
फेरि पनि आएर खानुपर्छ।
ल बाई बाई। मिठो मही चाहिँ कहिले बिर्सिन्न है काका। बाई।
ल ल ल ल ल बुधे पनि गइहाले, अब हामी चिया पकाएर खाउँछौँ। अब तिमी पनि चिया खाएर जाऊ न।
हुन्छ हुन्छ, आऊ नानी।
जाऊ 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 जाऊ।
ल नि त खाएरै जाउँला भनिहाल्नु भयो काकाले।
पोखरा लेक साइड कुनामै दिलभित्र सजाए मनैमा।
चौतारी बस्ने त्यो दिनलाई सम्झेर रोए म एक्लैमा।
हे चौतारी बस्ने त्यो दिनलाई सम्झेर रोए म एक्लैमा। भन्थ्यौ नि सँगै भई बाँचुला, पिरती मनभरि साँचुला।
आज त तिमीले छाडेर गयौ नि अर्कैको हुनलाई। हे आज त तिमीले छाडेर गयौ नि अर्कैको हुनलाई।
पोखरा लेक साइड कुनामै मनभित्र सजाए
मनैमा। चौतारी बस्ने त्यो दिनलाई सम्झेर रोए म एक्लैमा।
हे चौतारी बस्ने त्यो दिनलाई सम्झेर रोए म एक्लैमा। देश विदेश सहर सानो कुरा ठुला झगडा सानादेखि माफिया पिरे हाम्रा चालै अचम्मका।
तितो कुरा मिठो हाँसो जीवन यही रमाइला किस्सा। विदेशी भूमिमा आफ्ना हिक्कम जमाउँदै।
तितो पिरो तितो पिरो आए बुधे हिरे।
हाँस्दै हँसाउँदै बाँच्ने हाम्रो सिरो।
लड्दै उठ्ने बोल्दै झर्को तर मनले चाहने तितो पिरा। पुग्दैन पैसा तर साथी बनाएसी पुग्छ जे जे गर्न नि।
दिनभर हल्ला रातभर कथा तितो त हुन्छ तर यही मिठो जीवन हाम्रो सिरियल जस्तो। माया रीति लाउँदै हाँस्दै रमाउँदै।
तितो पिरो
हास्यको घेरो।
तितो पिरो
माया पिरतीकै घेरो।
आयो विभिन्न
प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसरी मोरङ।
तितो पिरो